खोज्यौ, अझै छ, अझै छ। सर।
देवीको को हो?
न इन्भिटेसन अझै लेखेर दियो होइन। ए उयो रितम लेखेर दियो। अरू चाहिँ कसैको छ? देऊ, कसैको छ? सर, अझै नानी छैन? चारवटा हेलमेट निकालेको त केटाहरूको लागि माथिबाट राम्रो राम्रो, ल राम्रो, मजाको एकदम बाँकी परेको उयो छ। मोबाइल नम्बर लिएर है ल। आज हाम्रो कालिम्पोङ ट्राफिक पुलिसमा नै नानीहरू एसयुएमआईबाट आउने नानीहरू, कुमुदिनीबाट आउने नानीहरू यसरी आएर फन रनको लागि रेजिस्ट्रेसन भइरहेको छ। अनि योभन्दा अगाडि पनि हाम्रो धेरै हामीले स्कुल स्कुलमा हामीले फर्म्सहरू अलरेडी हामीले डिस्ट्रिब्युट गरिसकेको छौँ। विशेष गरेर यो सप्तश्री, त्यहाँदेखिको गर्ल्स स्कुल, तल रकबेल, सेन्ट अगस्टिन सबै स्कुलहरूतिर नै हामीले दिइसकेको छौँ। अनिखेरि अब हामी आशा गर्दैछौँ फन रनको लागि चाहिँ म्याक्सिमम् नानीहरू हुन्छ जस्तो लाग्यो। विशेष गरेर फन रन चाहिँ हामीले यहाँ वृन्दावन स्कुलदेखिको लिएर मेला ग्राउन्डमा फिनिसिङ गरेर आएछौँ। विशेष रन जुन चाहिँ हाम्रो हाफ म्याराथन जुन चाहिँ छ, त्यो हाफ म्याराथन चाहिँ हाम्रो तपाईँहरूलाई अगाडि हामीले सूचित गरेको छौँ कि पेदोङ बजारबाट स्टार्ट भएर फिनिसिङ चाहिँ मेला ग्राउन्डमा हुने। त्यसको लागि पनि अझै पनि म तपाईँहरूको माध्यमबाट नै म अझै बेसीभन्दा बेसी अझै नानीहरू, मान्छेहरू सबैजना फन रन यो यसको लागि, यो हाफ म्याराथनको लागि चाहिँ रेजिस्ट्रेसन गरिदिने भन्ने अनुरोध गर्दछु। अनि हामी आशा गर्दछौँ धेरै मात्रामा पार्टिसिपेन्ट्सहरूले पार्टिसिपेट गर्छ जस्तो लाग्दछ हामीलाई। अनि अझै पनि हामी तपाईँहरूको माध्यमबाट नै हामी सबैलाई नै अनुरोध गर्दछौँ कि सबैजना आएर रेजिस्ट्रेसन गरिदिने। हाम्रो रेजिस्ट्रेसन सबै जग्गा, सबै थाना थानामा हामीले रेजिस्ट्रेसन सुरु भइसकेको छ हाम्रो। अनि आज अनि भोलि अन्तिम दिन छ। त्यहाँदेखिको मेडिकल टेस्ट चाहिँ तपाईँहरूको आफ्नो आफ्नो जग्गामा आफू आफूले गरेर मेडिकल टेस्ट गरेर ल्याए हुन्छ। सदरको लागि चाहिँ, कालिम्पोङ हाम्रो सदरको लागि चाहिँ हामीले कालिम्पोङ थानामा आजदेखिको हामीले गाडी राखिदिएको छौँ। गएर थानामा रिपोर्टिङ गर्नुपर्छ। मेन रनको लागि चाहिँ रिपोर्टिङ गरिदिनुपर्छ। त्यहाँबाट चाहिँ हामीले जतिजना हुन्छ, 10-12 जना हुन्छ भयो, गाडीमा चढाइ हामी गएर डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङमा चाहिँ हामीले मेडिकल टेस्ट हाम्रो गरिदिन्छौँ। मेडिकल टेस्ट चाहिँ हाम्रो हाफ म्याराथनको लागि चाहिँ मस्ट गर्नैपर्छ। जस्तो गोरुबथान, जलढका, दार्जिलिङ, खरसाङबाट आउनुहुँदैछ, उहाँहरू चाहिँ आफ्नो आफ्नो जग्गाबाट आफू आफूले मेडिकल टेस्ट गरिकन एउटा मेडिकल सर्टिफिकेट ल्याएर हामीले चाहिँ बुझाउनु पऱ्यो। त्यति नै हो, अरू डकुमेन्टेसन त्यस्तो खास केही पनि छैन हाम्रो।